आफ्नो बिहेमा चाहिँ कस्तो खालको ड्रेस लगाउने सपना छ तपाईँलाई?
सकेसम्म चाहिँ म बिहे एकदमै सिम्पल, कसैलाई थाहा नहोस् भन्ने खालकोमा छु होइन। ड्रेसमा सपना त्यस्तो देखेको छैन दाइ, मैले एकदमै त्यस्तो सोचेकै छैन, किनभने धेरै सोच्न थाल्यो भने भोलि त्यो पुरा नहुन सक्छ। म चाहिँ कहिलेकाहीँ के गर्छु, प्लानिङ गर्दिनँ, विदाउट प्लानिङ नै त्यो बेस्ट भइरहेको हुन्छ। त्यही भएर मेरो बिहे कहिले त्यो पनि थाहा छैन, बिहे अझ 2-3 वर्षै हुँदैन, त्यही भएर यो चिजै नसोचौँ। मेल फेसनेबलमा मेलमा मलाई त होइन, मलाई अनुप दाई नै मनपर्छ एकदमै फेसनेबल, अनुप विक्रम साई।
अझ दुईजना
तपाईँले नायकहरूलाई सिकाउनु भएको छ यस्तो ड्रेस लगाऊ, यस्तो नलाऊ भनेर?
गरेको छु, किन नगर्नु, एकदम एकदम एकदम
एकदम गर्नु। सुटिङभन्दा बाहिर पनि प्रोग्राम गर्नु को कोलाई सिकाउनु भएको छ?
कसलाई सिकाउनु भएको छ?
गर्छु। पललाई गरेर हुन्छ, आकाशलाई गरेर हुन्छ, सबैलाई गरेर हुन्छ मैले।
भनेपछि आकाश र पल पनि ड्रेसमा खास चुजी होइनन्।
होइन चुजी होइन, कहिले काहीँ पल त्यो गर न है यस भन्छ नि आकाशलाई, हे के लगाइरहेको जति बेला यही ब्राउन प्यान्ट हुन्छ, किन्ने फेरि यही हो होइन। अनि त्यो त्यही हो। होइन, ठाउँ अनुसार सिचुएसन अनुसार ड्रेस हो जस्तो लाग्छ मलाई होइन। जस्तै अब म विवाहमा जाँदैछु भने अभियसली अलिकति बन्ठन्के नै अब हेभी ड्रेसहरू हामी लाएर जान्छौँ। अब स्विमिङमा जानु छ भने हाम्रो अर्कै ड्रेस हुन्छ होइन। अब जस्तै हामी ड्रेस बनाउन गयो, बनाउँदाखेरि यति यति रेट भन्नुहुन्छ, तर बनाइसकेपछिको त्यो रेटको मलाई पनि कतिपय चिजमा ड्रेसको क्वालिटी पनि थाहा हुन्छ कि, किनभने मैले आफूले पनि ड्रेसहरू आफूले सेलेक्ट गरेर आफ्नो फिल्ममा पनि मैले गराएको छु कि यति प्राइस भन्नुहुन्छ, तर जाँदाखेरि चाहिँ क्वालिटी एकदम लो खालको कपडाहरू बनाइदिरहेको हुन्छ कि जुन
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
वस्त्र मार्फत पनि तपाईँले यो सेवा प्राप्त गर्न सक्नुहुनेछ। अब सुजन सँगसँगै सुजनलाई साथ दिनको लागि चाहिँ नयाँ मान्छे पनि जीवनमा हुनुहुन्छ, सायद तपाईँहरू धेरैजनाले चिन्नुहुन्न होला, निशा पौडेल। म अगाडि बोलाउँछु बहिनीलाई, हाम्रो सुजनको मिसेस हुनुहुन्छ। लामो समयबाट सुजन एक्लो हुनुहुन्थ्यो, साथी पाउनु भएको केही वर्ष भयो। निशा बहिनी, म अगाडि बोलाउँछु तपाईँलाई। सँगै बसौँ जोडी, सँगै बसौँ। साथसाथै शुभकामना दिनको लागि, साथ दिनको लागि पछिल्लो समय चाहिँ तपाईँले धेरै टिकटकमा हेर्नुभयो, अहिले चाहिँ गायिकाको रूपमा पनि उपस्थित भइरहनु भएको छ बिनु अधिकारी बहिनी। म अगाडि बोलाउँछु उहाँलाई पनि, उहाँको उपस्थिति पनि। अनि उहाँले अघि भन्दै हुनुहुन्थ्यो यता पछाडिका डिजाइन गरेको आधा उधी चाहिँ उहाँले काट्नुभयो, काट्यो कि सिलाएको रे? काट्ने र सिलाउने दुइटै काम गर्नुभएको छ। हामी एकदमै छोटो कार्यक्रम गर्छौँ। सुरुवातमा चाहिँ हामी प्रतीक्षाजीका केही कुरा सुन्छौँ शुभश्रमको बारेमा, त्यस पछाडि बाहिर रिबन काट्छौँ हामी, अनि पूजाजीको आवाजबाट केही शुभकामनाका शब्दहरू सुन्छौँ हामी, अनि त्यस पछाडि हाम्रो फर्मल कार्यक्रम सिद्धिन्छ। बाँकी कुराहरू यहाँलाई केही गफगाफ गर्न मन छ भने हामी यही हुन्छौँ। प्रतीक्षाजी, के भन्न मन छ? धेरै धेरै धन्यवाद तपाईँलाई प्रतीक्षाजी। अब सुजनका केही कुरा सुनौँ। सुजन खासै बोल्न रुचाउनुहुन्न, तर आज बोलौँ होइन, सुनौँ तपाईँका कुराहरू पनि।
Thank you. सबैभन्दा पहिला मेरो पूजा दिदी आइदिनुमा एकदम खुसी भएँ म, एकदमै thank you so much. हाम्रा साथीहरू मिडिया यति धेरै सोचेको पनि थिइनँ मैले, यति धेरै हजुरहरू आउनुहुन्छ होला भनेर। यति ह्याप्पी भएँ, यति खुसी भएँ हजुर आइदिनुमा एकदमै धेरै धेरै धन्यवाद। हुन त मैले यो पेसामा लागेको विगत 10-12 वर्ष भयो जेन्ट्स वेयर। अहिले चाहिँ अब लेडिज पनि गरौँ पूजा दिदी र म मिलेर गर्ने कुरो थियो हाम्रो खास वास्तवमा। हामी दुईजना कुरा मिलेन, के कुरा भयो, कोभिड भयो, के भयो, त्यो गरेर हाम्रो कुरा रोकियो बिचमा। बिचमा मेरो दिदी, मेरो मिसेसको दिदी, उहाँ डिजाइनिङ गरेको अब भनौँ न विगत 8-10 वर्ष भइसक्यो। उहाँले पहिला कुसुम पनि काम गरिसक्नु भएको छ। अहिले हामी मिलेर गरौँ, एउटा काम गरौँ, सबैजना जेन्ट्स लेडिज पुऱ्याउँ भनेर चाहिँ मैले यो सुरुवात गरेँ भनौँ न। हजुर सबैले साथ माया दिनु पऱ्यो। हस्, धन्यवाद।
हिरोहरू भने हरू।
ए
अनि त्यसपछि अब कहिलेकाहीँ सुटिङ काहीँ बिचमा अब सर्ट बिग्रा हुन्छ, को सम्झिनु भन्दा सुजन नै हुन्छ। दुःख सुखमा जहिले पनि सुजन हुन्छ। र रातिको 10 बजी होस् या हामी सबै कलाकार, हामी हरेकलाई माया गर्नुहुन्छ सुजनले।
राति 10 बजे लसु
र त्यसरी नै सबै दर्शक जतिले हेर्नु भएको छ, यो नियर जुन चाहिँ यो हाम्रो पुतली सडक जुन चाहिँ रोडकै छेउमा छ, जसलाई पनि थाहा छ। र अब अहिले नयाँ आएको छ जुन चाहिँ गर्ल्सको लागि पनि आफ्नो जीवनसाथीलाई लिएर आउँदाखेरि जीवनसङ्गीलाई पनि हुने खालको लुगाहरू तपाईँहरूले पाउनुभयो र एकदमै खुसी लागेको छ। र नाम पनि शुभ वस्त्रमा यति राम्रो नाम राखेको छ र शुभ नै हुन्छ भन्ने मैले आश गरेको छु र आश होइन हुन्छ नै, होइन सुजन?
thank you दिदी, एकदम दिदी।
अनि त्यही हो, सबैजनालाई आइदिनुहोस् भन्न चाहन्छु र त्यही हो, के सोध्नु छ
विजय दाई,
विजय दाइ नै हो,
विजय दाई अगाडि आउनु न,
आउँदै हुनुहुन्छ अगाडि। माइक चाहिन्छ दाइ?
यहीँ छ। यो हेलो हेलो
हेलो हेलो पूजाजी, जस्तो अब यसको नाम शुभ वस्त्रम छ होइन, तपाईँलाई चाहिँ आफूलाई चाहिँ कस्तो ड्रेस लाउँदाखेरि शुभ हुन्छ जस्तो लाग्छ?
सुजनलाई पनि सोध। होइन, ठाउँ अनुसार सिचुएसन अनुसार ड्रेस हो जस्तो लाग्छ मलाई होइन। जस्तै अब म विवाहमा जाँदैछु भने अभियसली अलिकति बन्ठन्के नै अब हेभी ड्रेसहरू हामी लाएर जान्छौँ। अब स्विमिङमा जानु छ भने हाम्रो अर्कै ड्रेस हुन्छ होइन, जस्तो फर्मल कहीँ अब अफिसियल्ली जानु छ भने त्यो ड्रेस ठाउँ अनुसार हुन्छ जस्तो लाग्छ मेरो लागि।
यहाँलाई कुन चाहिँ कलर एकदम शुभ हुन्छ जस्तो लाग्छ कलरको हिसाबमा चाहिँ?
अब मलाई चाहिँ ब्ल्याकै नलाऊ भन्छ होइन, तर मेरो फेभरेट नै ब्ल्याक हो होइन।
ब्ल्याक।
जहाँ जाँदा अनि आज चाहिँ शुभ काम हुँदाखेरि मैले ब्ल्याक टी सर्ट लगाइसकेको थिएँ, ओहो मैले सम्झेँ अघि शुभ काम हुँदाखेरि त्यो मैले ब्ल्याक टी सर्ट चाहिँ मैले नलाएर अनि व्हाइट टी सर्ट लगाएर आएको, जुन चाहिँ व्हाइट चाहिँ मलाई फाप्छ।
आज तपाईँले अलि एक्स्ट्रा प्यान्ट लाउनु भएछ है।
त्यो एक्स्ट्रा प्यान्ट भनेको
अहिलेको सिजन अनुसारको, ट्रेन्ड अनुसारको।
सिजन अनुसार ट्रेन्ड
हजुर, र अनरहरूलाई पनि मैले सोध्न चाहेँ, प्रतीक्षाजीले पनि भनिदिनु होला होइन, पूजाजीलाई कस्तो ड्रेसले एकदमै सुहाउँछ जस्तो लाग्छ र if recommend गर्नुपर्दा चाहिँ यहाँकै यो बुटिकबाट चाहिँ कस्तो रिकमेन्ड गर्नुहुन्छ पूजाजीलाई?
त्यही नै हो न।
आउँदा आउँदा
उहाँको लागि अब म उहाँको लागि अननोन भए पनि उहाँको लागि पहिलेदेखि नै मैले ड्रेस डिजाइन गरिरहेकै नै छु होइन।
ए ओके,
अब बाहिर काम गर्दाखेरि अब हुन्छ नि कुर्ता नेप्लिज, अब हामी नेप्लिज सोसाइटीमा हुर्केको हो नि त होइन।
माइक अलिकति नजिकै लगेर
अब त्यही भएर मलाई लाग्छ कुर्ता सुरुवालमा चाहिँ एकदम धेरै राम्रो लाग्छ अनि त्यही नै हो, मलाई चाहिँ कुर्ता सुरुवालमा एकदम धेरै राम्रो लाग्छ।
कुर्ता सुरुवालमा।
हजुर।
हजुर, पूजाजीलाई मैले सोध्न चाहेँ होइन, कुर्ताकै कुरा आयो, यहाँको वार्डरोब खोल्दा चाहिँ होइन सबसे धेरै कलेक्सन चाहिँ के को छ? जस्तै प्यान्टहरूको छ कि टी सर्टहरूको ज्यादा छ कि कुर्ताहरूको?
मेरो प्यान्ट नै, प्यान्ट नै, प्यान्ट हो एकदम।
हजुर, लेहेङ्गाहरू चाहिँ कतिको किन्न खर्च गर्नुहुन्छ यहाँले?
लेहेङ्गा खर्च भन्नाले मैले गर्छु होइन, आफूलाई चाहिने बेला पर्सनल कामको लागि चाहिँ खर्च गर्छु। जस्तो अब मेरो प्रोफेसनल गर्दाखेरि त मलाई गरिदिने धेरै छन्, माया गर्ने धेरै छन् होइन, त्यही भएर त्यसलाई चाहिँ गर्नु परेको छैन। तर आफ्नो पर्सनल अब मेरो काकाको बिहे होस् या कसो हुँदाखेरि चाहिँ आफूले गरेर आउँछु।
पूजाजीले चाहिँ अहिलेसम्म कुनै फङ्सनमा वा सुटिङमा लगाएको सबभन्दा महँगो ड्रेस कुन थियो होइन, याद छ?
मैले सबभन्दा महँगो लागेको भनेको प्रेम गीतकै टाइममा होला, त्यही बेला नै।
वान प्रेमी
अब कस्तो म प्रेम गीतहरू कि 1 2 चाहियो मलाई, किन 1 2 सोध्नुहुन्छ?
वान मात्रै हो नि उहाँ।
म चाहिँ नि प्रेम गीत, सिर्फ प्रेम गीत, त्यो बेलाको ड्रेसहरू चाहिँ एकदमै एक्सपेन्सिभ थियो।
प्रेम गीत सक्यो।
तपाईँले आफूले चाहिँ त्यो सुटिङको लागि भयो, फङ्सनहरूमा जाँदाखेरि सबभन्दा महँगो आफैले चाहिँ अब यस्तो बुटिकहरूमा आएर वा कहीँ गएर किनेर सबभन्दा महँगो ड्रेस चाहिँ कुन लाउनु भएको छ?
म महँगोमा चाहिँ जाँदिनँ होइन, महँगोले चाहिँ राम्रो देख्ने पनि हुँदैन। कहिलेकाहीँ आफूलाई सुट गरेन भने त्यही महँगो चिज पनि लाउँदाखेरि चिप देखिरहेको हुन्छ, त्यो मान्छेले यहाँ रेट त लेखेर हिँड्दैन नि त, कहिलेकाहीँ सस्तो चिज पनि कति राम्रो भइरहेको हुन्छ होइन। मेरोमा त्यस्तो महँगो भनेर अहिलेसम्म त त्यसरी त मैले हेरेको छैन, सबैजना एउटै लेभल हो जस्तो लाग्छ मेरो ड्रेसको प्राइसहरू।
तपाईँ आफै चाहिँ ड्रेस रोज्नमा वा ड्रेस लाउनमा चाहिँ कतिको सिपालु नायिका जस्तो लाग्छ?
म सिपालु भन्दा ट्रेन्ड अनुसार त चल्न चल्छु, तर ट्रेन्डमा अब आफूलाई सुहाउँदैन भने चाहिँ त्यो चल्दिनँ फेरि होइन। आफूले जेमा कम्फर्टेबल लाग्छ त्यसमा चाहिँ म चल्ने मान्छे हो।
तपाईँको बुझाइमा नेपाली फिल्ममा सबभन्दा धेरै ड्रेसमा एकदमै चुजी, एकदमै जानेको नायिका को होला?
चुजी र जानेको नायिका प्रियङ्का दिदी
एकदम
पूजा शर्मा।
होला, प्रियङ्का दिदी होला,
ड्रेसिङ सेन्स भएको राम्रो।
ड्रेसिङ सेन्स भएको
प्रियङ्का दिदी लाग्छ मलाई।
तपाईँ आफै चाहिँ कति नम्बरमा पर्नु होला? टप फाइभमा, टप फाइभमा कति नम्बरमा पर्नु होला?
अब पनि आफूले आफूलाई कसरी भन्ने, मलाई त टप 5मा 5 नै पर्छ होला होइन।
हजुर,
अरू केही?
मलाई केही क्वेसन सोध न।
अरू केही
मलाई छैन।
उसको स्टुडियोमा आउनु पर्ने होला अरू क्वेसन सोध्नु।
केही अरू प्रश्न छन्?
सोध्नु सोध्नु, मलाई सोध्नु।
के चाहिँ पुगेन?
मिनट।
ए मिनेट पुगेन। सो अब थोरै सिनेमामा कपडाको चोइसहरूको कुरा गरौँ न होइन। पूजालाई प्रश्न मेरो चाहिँ, सिनेमा निर्माण गर्दाखेरि, सुटिङ गर्दाखेरि ड्रेसको लागि कति कन्सियस भएको पाउनुहुन्छ प्रोड्युसर, निर्माता टिमहरू? किनभने तपाईँ होम प्रोडक्सन र होम प्रोडक्सनका बाहिरका कुरा सिनेमाहरू पनि गरिराख्नु भएको हुन्छ होइन। सो कलाकारलाई राम्रो बनाउनको लागि अभिनय अरू धेरै बाटोहरू हुन्छन्, त्यो सँगसँगै ड्रेस पनि महत्त्वपूर्ण हुन्छ। कतिको ध्यान दिएको पाउनुहुन्छ निर्माण टिमले, निर्माताहरूले ड्रेस कलाकारलाई दिनको लागि?
अब अरूको चाहिँ कुरा गर्दिनँ होइन, आफ्नै चाहिँ कुरा गर्छु म। किनभने हामीले चाहिँ अब जस्तै हामी ड्रेस बनाउन गयो, बनाउँदाखेरि यति यति रेट भन्नुहुन्छ, तर बनाइसकेपछिको त्यो रेटको मलाई पनि कतिपय चिजमा ड्रेसको क्वालिटी पनि थाहा हुन्छ कि, किनभने मैले आफूले पनि ड्रेसहरू आफूले सेलेक्ट गरेर आफ्नो फिल्ममा पनि मैले गराएको छु कि यति प्राइस भन्नुहुन्छ, तर जाँदाखेरि चाहिँ क्वालिटी एकदम लो खालको कपडाहरू बनाइदिरहेको हुन्छ कि जुन चाहिँ उहाँहरूले सोच्नुहुन्छ कि स्क्रिनमा देखिँदैन भने, जब कि स्क्रिनमै देखिन्छ क्या, राम्रो नराम्रो त्यो क्वालिटी छ छैन त्यो स्क्रिनमा। हामीले दर्शकलाई झुकाउनै सक्दैन क्या। अहिलेको टाइममा चाहिँ हामीले दर्शकलाई झुकाउनु भनेको आफूले आफूलाई झुकाउनु हो, मलाई चाहिँ त्यो लाग्छ है। अनि म जहिले पनि डिजाइनरहरूकोमा जान्छु, अनि दिँदाखेरि त्यो एकैछिनमा त्यो च्यातिने खालको कपडा हुन्छ कि, अनि यस्तो चिजहरू नराम्रो लाग्छ कि। डिजाइनरहरू मैले जति ठाउँमा काम गर्न गएँ अब क्वालिटीमै कम्प्रोमाइज गरिदिनुहुन्छ, जब कि हामीले प्राइसमा कहिले पनि कम्प्रोमाइज गरेर हुँदैन। यति हो भन्दा ल 10-12 हजार चाहिँ घटाइन्छ होला, तर क्वालिटीमा कम्प्रोमाइज गर्दा एकदम चित्त दुख्छ क्या। फिल्डमा जाँदाखेरि घरि यता बिग्रिरहेको हुन्छ, घरि उता बिग्रिरहेको हुन्छ, त्यो चिजमा चाहिँ चित्त दुखाइ हुन्छ क्या। अनि त्यही भएर पनि नेपाली फिल्ममा किन ड्रेस राम्रो भएको छैन भनेर अडियन्सले कम्प्लेन पनि गर्नुहुन्छ, किनभने त्यो क्वालिटी देखिन्छ क्या, जस्तो तिमी लाऊ त्यही क्वालिटी देखिन्छ। अनि त्यही भएर म यहीँबाट पनि के भन्न चाहन्छु भने प्लिज अब आफ्नो कामलाई त्यो छलकपट गर्नुभन्दा आफूले आफूलाई छलकपट गरेको हो र प्लिज हाम्रो लागि राम्रो लुगा बनाइदिनु होला। सबैजनालाई हेर्नु भएको छ भने कहिलेकाहीँ कम्प्रोमाइज गर्दा हामीलाई पनि नराम्रो लाग्छ, त्यही नै भन्न चाहन्छु। र
त्यस्तो परेको छ कहिले तपाईँलाई डिजाइनरले लगाइदिएको ड्रेस कुनै फिल्मको प्रिमियर वा कुनै प्रोग्राममा जाँदाखेरि चाहिँ त्यो
इभेन्टहरूमा कहिलेकाहीँ हुन्छ नि
पढाएछ मलाई के भन्नु पढाएछ, प्रड्युसरले नै भन्नुभएको छ यति धेरै खर्च गर्नु अब के हेर्नु त यो ड्रेस भने हुन्छ नि, हामीलाई पनि लाउँदाखेरि के ड्रेस बनाएको थियो क्या यो डिजाइनर नामको मात्रै डिजाइनर, त्यो डिजाइनर नराखे भने कालीगढले सिलाएको बराबरै भयो नि, के हो यो भन्ने हाम्रो कम्प्लेन हुन्छ क्या।
प्रब्लम भएर
अनि जबरजस्ती पनि कहिलेकाहीँ लाउनु पर्ने हुन्छ, स्थिति त्यही नै आइरहेको हुन्छ। अनि सबैजनालाई भन्न चाहन्छु प्लिज नगरिदिनु होला त्यस्तै।
ड्रेस त्यो उद्रिएर च्यातिएर वा के भएर तनाव भएको बेला
त्यो हुन्छ। अनि हाम्रो हेयर ड्रेसरहरूले बिचरा सिलाइदिरहेको हुन्छ क्या, अनि के गरिदिएको भन्नुहुन्छ।
तपाईँको त्यस्तो भएको छ कहिले?
हजुर भएको छैन, किन नहुनु, भएको होइन, भइरहेको हुन्छ, अब भइरहेको हुन्छ।
कुनै प्रिमियरमा सम्झिनु न कहिले भएको छ? जस्तो अब यहाँ त अब बिहेको पनि पाइन्छ होला कपडा पक्कै पनि होइन, सुटिङ
हजुर
पाइन्छ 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 पाइन्छ।
गऱ्यो भने पाइन्छ होइन सर? पाइन्छ नि होइन? ओके, अब पूजाजीको बिहा पनि हुने कुरा छ होइन। तपाईँलाई
हो र?
हुँदैन, यो 2 वर्ष अझै हुन्छ।
चाहिँ आफ्नो बिहेमा चाहिँ कस्तो खालको ड्रेस लगाउने सपना छ तपाईँलाई?
सकेसम्म चाहिँ म बिहे एकदमै सिम्पल, कसैलाई थाहा नहोस् भन्ने खालकोमा छु होइन। मेरो बिहे
श्रीमानलाई पनि
बेहुला थाहा होला नि, श्रीमानलाई त थाहा होला।
भएको नभएको थाहा हजुर श्रीमानले आफ्नो परिवारलाई थाहा होस्, कसैलाई थाहा नहोस्, ए बिहे भएछ पूजाको भनेर चाहिँ आओस् भन्ने चाहना छ।
विजय दाईलाई थाहा हुन्छ।
बिहे त अगाडि नै क्यामेरा ठसेको हुन्छ नि होइन, त्यही हो, त्यस्तो प्लान गरेको छैन।
तपाईँको त्यो सानो सपना भयो, तर ड्रेसमा सपना कस्तो छ भने
ड्रेसमा सपना त्यस्तो देखेको छैन दाइ मैले, एकदमै त्यस्तो सोचेकै छैन, किनभने धेरै सोच्न थाल्यो भने भोलि त्यो पुरा नहुन सक्छ। म चाहिँ कहिलेकाहीँ के गर्छु, प्लानिङ गर्दिनँ, विदाउट प्लानिङ नै त्यो बेस्ट भइरहेको हुन्छ। त्यही भएर मेरो बिहे कहिले त्यो पनि थाहा छैन, बिहे अझ 2-3 वर्षै हुँदैन, त्यही भएर यो चिजै नसोचौँ।
अब तपाईँको बेहुला चाहिँ कस्तो ड्रेसमा आओस् भन्ने छ?
मेरो बेहुला खै थाहा हुँदैन।
हुन्छ नि सपना हुन्छ नि त, सुभाष ड्रमले कस्तो बनाउँछ भन्ने हो कि?
सुभाष कस्तो बनाइदिनुहुन्छ होइन?
सुजनले कति फोकस गर्छ मेरो बेहुला त्यहाँ थाहा हुन्छ।
अर्को अघि चाहिँ फिमेलमा चाहिँ प्रियङ्काजी तपाईँले एकदम फेसनेबल लाग्छ भन्नुभयो। ड्रेस सेन्सको हिसाबले मेल 3जना एक्टरलाई सम्झिनु भन्यो भने कसको नाम ठ्याक्क दिमागमा आउँछ? 3जना है,
मेल फेसनेबलमा मेलमा मलाई त होइन, मलाई अनुप दाई नै मनपर्छ एकदमै फेसनेबल, अनुप विक्रम साई।
अरू 2जना?
अरू चाहिँ नर्मलै लाग्छ, त्यस्तो लाग्दैन।
ओके, अरू केही छ?
तपाईँले नायकहरूलाई सिकाउनु भएको छ यस्तो ड्रेस लगाऊ यस्तो नलाऊ भनेर?
गरेको छु किन नगर्नु, एकदम
एकदम गर्नु
सुटिङभन्दा बाहिर पनि प्रोग्राम गर्नुभयो, को
एकदम एकदम
कसलाई सिकाउनु भएको छ?
कोलाई सिकाउनु भएको छ?
गर्छु। पललाई गरेर हुन्छ, आकाशलाई गरेर हुन्छ, सबैलाई गरेर हुन्छु मैले।
भनेपछि आँखा र पल पनि ड्रेसमा खास चुजी होइनन्।
होइन चुजी होइन, कहिले काहीँ पल त्यो गर न है यस भन्छ नि आकाशलाई, हे के लगाइरहेको जति बेला नि ब्राउन प्यान्ट हुन्छ, किन्ने फेरि यही हो होइन, अनि त्यो हुन्छ त्यही हो।
हस्, thank you so much. यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद।
Thank you. मेरो पनि पुग्यो होला। 1 2 3 go. Happy birthday Subhash Ram, आज बर्थडे, आजको दिन याद रहने।
या बर्थडे भयो?
कसलाई खुवाउनु? फर्स्ट कसलाई खुवाउने?
हजुर के छ?
को मेन? यही हो। रिटेक चाहिँ फिल्ममा मात्र हो।
दाइ नमस्ते दाइ, आउनु दाइ।
हजुर केमा गर्नुभएको?
हजुर ल एकैछिन एकैछिन, किन भन्नु त?
होइन फिल्ममा भने अरू पहिला।
आएँ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।